अमेरिकाको लस एन्जलमा आग लागेको क्षेत्रमा आग लागि मृत्यु हुनेको सङ्ख्या 26 पुगेको छ साथीहरू, र हजारौँ घर ध्वस्त भएका छन्। आगलागीबाट 38,000 क्षेत्र एकड नष्ट भइसकेको छ। 38,000 एकड क्षेत्रफल नष्ट भएको छ। साथै राष्ट्रपति जो बाइडनले पनि आगलागीमा जलेर मृत्यु भएको प्रति गहिरो र समवेदना व्यक्त गरेका छन्। राष्ट्रपति बाइडनले एक विज्ञप्ति जारी गर्दै लस एन्जलमा आगलागीमा उनले भनेको, हामी गुमाएको 26 निर्दोष मान्छेको लागि हाम्रो र मान्छेहरूको गुमाएको 26 पुगेको त्यसको त तथ्याङ्क आइसकेको छ, तर जीव जन्तु जानवरहरूको अहिलेसम्म तथ्याङ्क आएको छैन र तथ्याङ्क पनि गर्न सक्दैन। हेर्नुहोस् यो भिडियोमा तपाईँहरू हेर्नुहोस्, जानवरहरू कसरी भागिरहेछ, कति दुःखदको घटना छ। हेर्नुहोस्, बच्चाहरू पनि छ, चरा पनीहरू कति उडिरहेछ, भागिरहेछ, आफ्नो जग्गा, आफ्नो घर बनाएको, आफ्नो घोसला बनाएको त्यो छोडेर हरिणको बच्चाको हेर्नुहोस् साथीहरू। त्यसबेला हेर्नुहोस् यो कुकुरको कति दुःखदमा छ। मान्छे त दुःखदमा छँदैछ, तर चराहरू पनि, जानवरहरू पनि, जनावरहरू पनि हेर्नुहोस् कति दुःखदमा छ साथीहरू। हेर्नुहोस् भिडियोमा आग लागेको कारणले यस बेला जङ्गलमा सबभन्दा दुःखदमा छ। मान्छेको त सहरमा छँदैछ, तर जङ्गलमा को हेर्न जान्छ? बाइडनले प्रियजनहरूको लागि प्रार्थना गरेको छ। अब के गर्न, प्रार्थना त मात्रै गर्न मिल्छ। मौसम विभागको अनुसार यो हप्ता पनि एकदमै बलियो हुनेछ भविष्यवाणी गरेको छ मौसम विभागले, र दमकल विभागले पनि एकदमै चिन्ता व्यक्त गरेको छ। आगलागीमा अहिलेसम्मको 16 जना बेपत्ता भएको छ र आर्थिक क्षति, देशको आर्थिक क्षति कति भइसकेको छ अहिलेसम्म अमेरिकाको लस एन्जलमा आग लागेको कारणमा 150 अरब डलर गुमाएको छ। राष्ट्रिय मौसम सेवाले ठुलो आग लागेको लागि उच्च स्तरको चेतावनी जारी गरेको छ। अहिलेसम्म एकदमै उच्च चेतावनी गरेको छ। अहिलेसम्म आगो नियन्त्रणमा अहिलेसम्म लिनसँग आजको आँकडा हो, आजको अपडेट हो, अहिलेसम्म नियन्त्रण पनि गर्न सकेको छैन साथीहरू। र सेवा केन्द्र यस क्षेत्रमा 80 किलोमिटर प्रति घन्टाको हावा चलिरहेको छ। पहाडी क्षेत्रहरूमा 113 किलोमिटरको प्रति घन्टासम्मको हावा चल्ने अनुमान गरिएको छ साथीहरू। यस समस्याले अझै बढाउनेछ।